कति घन्टा कुरायो?
कति बेरसम्म कुराइदियो यसले।
जली ना तेरी भी जली ना।
बिहान 6:30 बजीदेखि उठेको भने भए त 1-2 घन्टा एक्स्ट्रा सुत्थेँ नि।
अरे कहना क्या चाहते हो?
पैसा।
लसङ्गै।
वाह।
र नटक्क बाटोमै बाइकहरू रोकेर फोटोसोटो खिच्न दामी हुन्छ।
अब हजुरको छोराछोरीले यो भिडियो हेर्नुहुन्छ, मेरो बुवा पनि भ्लगमा आउनु भएछ भनेर।
उनीहरूले पत्ता लगाउँछ।
हामी त त्यहाँ जान लागेको है।
Hello, good morning everyone, welcome back to Miss Venom. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज पनि आजकल त म कस्तो निस्किन अल्छी भयो जस्तो छ नि। पहिला पहिला डेली भ्लग, अब जे भए पनि डेली नभए नि एटलिस्ट हप्तामा दुई तिनवटा भ्लग त आइरहेको थियो। आजकल त खासै निस्केको छुइनँ क्या म। अनि अब एक हप्ता भइसक्यो, बल्ल आज घरबाट निस्किँदैछु। त्यस्तै घर आएपछि व्यस्तताको कारणले निस्किन नै पाइराखेको थिइनँ। सो फेरि आज एक हप्तापछि घरबाट निस्केँ भ्लग बनाउन भनेर होइन। अहिले चाहिँ म जाँदैछु सेल्नाबाटमा। अब सेल्ना र म चाहिँ हामी यसो घुम्न जाँदैछौँ। अनि कहाँ जाने हो भनेर पहिला चाहिँ हाम्रो खासमा जर्सिङ पौवा जाने प्लान थियो। फेरि आज चाहिँ वेदर एकदमै घामसाम लागेको छ, गर्मी गर्मी छ होइन। अनि गर्मी भएपछि झर्नातिरै जाउँ केटी, बरु खाजासाजा बनाएर उतै खाम्ला भन्ने प्लान भयो। अनि यसो अस्ति चाहिँ हामीलाई एकदमै रमाइलो भयो कि त्यो के भन्छ, जाने, खाजा बनाउने, खाने, यताउति गर्दा कस्तो रमाइलो भयो कि दुइटी मात्र आनन्दले झर्नाको खोलाको बिचमा त्यो साउन्ड सुनेरै कस्तो रमाइलो लाग्यो कि। अनि अस्ति चाहिँ पानी परेर अलिक ढिलो ढिलो पनि गइरहेको थियो होइन। अनि त्यो पानी परेर हामीले त्यस्तो मजाले टाइम स्पेन्ड गर्न पाएनौँ नि त। अनि ढिलो पनि निस्क्यो, त्यो झटपट गऱ्यो, झटपट निस्कियो आयो है। अनि त्यही भएर हामी चाहिँ आउन पाएको मजाले बस्न पाएको थिएनौँ। अनि आज चाहिँ अलिक मजाले बस्ने भनेर अलिक टाइम लिएर गएको। त्यही माथि 7 बजी जाने प्लान थियो। अनि सधैँ त्यसले मलाई कुराउँछ भनेर मैले चाहिँ आज कुराइदिएको, त्यसलाई 7को ठाउँमा 9 बनाइदिएँ है। 10 बज्न लागिसकेछ, 9 भनेको त मासले ओइ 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 झन्डै लडेको म। के हो आज लड्ने दिन मेरो हो क्या हो? अस्ति सेल्ना पछारेको थिएँ, आज म पछारिन्छु जस्तो छ। मैले नि त सुरुमै झ्याप झ्याप भयो त के हो, डिसब्यालेन्स भइरहेको छ बिचरा। अब यो मेरो बाइक पनि मसँग धेरै हुँदैन, अब यही एक महिना त हो, त्यसपछि त के गर्नु, न्यू बाइक न्यू बाइक। अनि सेल्ना चाहिँ अहिले मन्दिरमा आएर कुरेर बसिरहेको छ बिचरा, एक घन्टै हुन लाग्यो होला कुरेको। आउने होइन भन्दै थिएँ, होइन म मेरो मार्टमा सामानहरू किन्न पनि आँटेँ नि त हो, त्यही भएर अलिकति ढिलो ढिलै भयो। हेरिसक्यो कति घन्टा कुरायो?
आज मलाई कति बेरसम्म कुराइदियो यसले, लगभग 1 घन्टै कुराइदियो।
सधैँ तैँले कुराउने हो त।
म बिहान 6:30 बजीदेखि उठेको भने भए त 1-2 घन्टा एक्स्ट्रा सुत्थेँ नि।
सुत्नु पर्दैन,
होइन,
बसिराखौँ न, जानै मन लागेन।
के खाइस् कि नै?
खाएको छैन।
खाएन?
तैँले के खाइस्?
खिर खाएर हिजो राति खिर
ए ल बधाई छ ल, अब चाहिँ हामी जानुपर्छ।
धन्न खाएर आएछु।
धन्न खाएर आएछु, भरोसा छैन साथीहरूको। फाइनली म चाहिँ होइन सेल्नालाई भेटेर निस्किसकेँ। अब सेल्ना चाहिँ पछाडि पछाडि चाहिँ बाटो देखाउने मै हो, अगाडि अगाडि मै हिँड्नुपर्छ। त्यही भएर अब हामी दुइटी त हिँड्यौँ हाम्रो गन्तव्यतिर। आज चाहिँ त्यसलाई कुराइदिएको मैले, डेन्जरै रिसै उठेर कुराइदिएको हो कि। अरू बेला त म कतै जानु छ भने बिस्तारै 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 गर्थेँ है। अनि आज चाहिँ मैले होइन अरू बेला के बोलेको होला मैले, अरू बेला मैले कहीँ जानु पऱ्यो भने चाहिँ कस्तो छिटो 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 गरेर टाइमभन्दा अगाडि रेडी भएर बस्थेँ नि त। अनि आज चाहिँ मैले जाने जाने ढिलो गरिदिएको कि, ए यसले जहिले ढिलो गर्छ भनेर फेरि अझै चाहिँ यसले चाँडै गरिछ। तर चाँडै त के भन्नु, 7 बजे भनेको ठाउँमा 8:30 चाहिँ बजाएकी थिएँ होइन। अनि अब म 7 बजे रेडी भइसकेको भए त मैले 1.5 घन्टा कुर्नु पर्थ्यो। अनि त्यही भएर मैले कुराइदिएको आज चाहिँ। ठिकै छ, घाँटी खसखसाइरहेको छ यार मेरो त आज।
A few moments later.
पैसा पैसा ल सबैलाई, अनि फेरि रिटर्न लिन्छु ल।
त्यो नि 1000 रुपियाँ दियो नि।
हामी चाहिँ यहाँ करेन्ट सरेन्ट किनेर होइन अब जान आँटेको, यहाँबाट करेन्टहरू लिएर पैसा। धनी छ नि मान्छे, लास्टमा मेरो ब्यागबाट लगेर धनी भनेर लाज लाग्दैन तँलाई?
साथीको पैसा भनेको मेरो पैसा
हो, बोयफ्रेन्ड चाहिँ फेरि मेरो नभन्ने।
भन्दिनँ।
हामी चाहिँ टोखामा छौँ अहिले। टोखा है आन्टी हो जो ए के बोले भाइ? जोर। हामी उता माथि झर्ना जान आँटेको, रचनाले फोन गरेको छिन्। र फर्किसक्यौँ होइन, अब हामी जाँदैछौँ। वा हेर्नु न कस्तो राम्रो जङ्गल छ है, कस्तो मजा आउँछ कि यस्तो जङ्गलहरू देख्दाखेरि चाहिँ। जे होस् काठमाडौँबाट यसरी जान मजा आउँछ क्या। के गर्नु, सबैजना डबल डबल जाँदैछन्, हाम्रोमा नि गाह्रो छ गाह्रो छ। बाइक पनि खाली छ, जाने मान्छे पनि छैन, कसलाई लानु होला र पछाडि राखेर। खै झ्याम्म ग्रुप भए पो 10-15 जना केटीहरू ग्याङ बनाएर है ट्याक्कसँगले हिँड्ने के राइडमा, कस्तो रमाइलो हुन्छ। सेल्ना र म त टुराटुरी भइसक्यौँ कि आजकल, टुराटुरी। तर केही छैन, साथी न सँगै एक्लै रङ्गी चङ्गी गर्नुपर्छ, दुइटै छौँ त होइन, अरू कोही नभए पनि रमाइलो छ, रमाइलो गर्नुपर्छ। रमाइलो गर्नु त छोड्ने होइन, एक्लै भए नि रमाइलो गर्नुपर्छ। काठमाडौँको भ्यू हेर्नु न कति राम्रो देखेको, वाउ। माथि माथि आयो, चिसो चिसो हुँदै गयो। धन्न ज्याकेट चाहिँ लिएछु आज चाहिँ, कस्तो चिसो चिसो भयो के। सैनिक इलाका रे है, सैनिक इलाका। चिसो फिल भयो के त्यो भित्रैदेखि। यो चाहिँ चेकपोस्ट पर्छ रहेछ के, यहाँबाट सायद नुवाकोट सुरु हुन्छ होइन, यहाँबाट त नुवाकोट भयो होइन। यो केटी आज किन बिस्तारै चलाइरहेको छ कि, जहिले पनि यस्तै गर्छ त, बिस्तारै चलाइरहेको छ। यहाँबाट माथि चाहिँ सूर्यचौर जाने बाटो, यहाँनिर बाटो बनाउन लागेछ। ठिक हो ठिक हो, तर यो बाटो लास्टै कट्याङ कुटुङ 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 थियो होइन, अनि अहिले चाहिँ बनाउन लागेछ, चिल्लो बनाउँछ होला है अब त। ओहो कति मजा आउने भयो, वा। ओहो कस्तो फग लागेको हेर्नु न, पुरै फगले ढाक्यो, पानी पर्छ होला आज पनि। कस्तो हो क्या, हामी राइड हिँड्ने दिनमा त जहिले पानी परिदिने भनेको, आज चाहिँ पानी नपरिदियोस् भनेको। हुन त भर्खर 10:30 त बजिरहेको रहेछ, कति बज्यो? घडी पनि बाङ्गो बाङ्गो हुन्छ। भर्खर 10:30 त बजिरहेको रहेछ। अनि ठिकै छ, टाइम छ हामीसँग, इनफ टाइम छ के, टेन्सनै छैन केही। ओ त्यो चाहिँ सूर्यचौर रे के, त्यो माथिको डाँडा चाहिँ होइन। तर सूर्यचौरमा त खासै केही छैन कि, त्यही डाँडामा गएर बस्ने त होला नि, मजाको भए पो हुन्छ भनेको। तर पहिला चाहिँ राम्रो थियो क्या, अहिले भत्काएर त्यस्तो नराम्रो भएको। पहिला एकचोटि जाँदा चाहिँ कस्तो टिना टिनाको घरहरू जस्तो होइन, त्यस्तो त्यस्तो, अनि रातभरि बार्बिक्यू गर्न मिल्ने त्यस्तो त्यस्तो थियो। अहिले चाहिँ खासै छैन क्या त्यहाँनिर, त्यस्तो केही छैन, सबै भत्काएर राम्रो राम्रो रिसोर्ट बनाइसक्यो नि, त्यो वाला भाइब्स नै आउँदैन कि। ओ हेलिकप्टर उड्यो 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 उड्यो, हेलिकप्टर गयो गयो, कहाँ गएको? यहाँबाट चाहिँ यतै रे, तर मलाई चाहिँ आजको झर्ना कहाँनिर हो थाहा छैन होइन। अनि अब हेरौँ, 1.5 घन्टा हिँड्नुपर्छ र हिँड्नलाई त स्यास्या र फ्याफ्या हुन्छ, मान्छे धेरै हुँदैन। 1.5 घन्टा हिँड्नुपर्छ भने चाहिँ जुगाएर साप आयो भने चाहिँ सातो पुत्लो जान्छ दुइटै केटीको। त्यो बादलहरू उडेको हो। तर यस्तो बेलामा चाहिँ होइन, घरिघरि मलाई चाहिँ पछाडि बस्नु पाए कति आनन्द हुन्थ्यो होला जस्तो लाग्छ कि, त्यो भ्यू हेर्नलाई, त्यो भ्यूमै आफ्नै इमेजिन गर्दै है मजाले हिँड्ने कि कस्तो रमाइलो लाग्छ भने नि। हेर्नु न कत्रो पहिरो गएको रहेछ फेरि, अस्ति त बाटै छैन होला जस्तो लागेको थियो है, तर बाटो चाहिँ रहेछ, पहिरो गएर पनि पन्साइसकेको रहेछ कि, कत्रो कत्रो ढुङ्गा खसेको छ क्या। अनि यो तलबाट भिर धास्यो भने त बाटो बन्द, गाह्रो पो छ त हो। वाउ, क्या दामी भ्यू देखेको, कस्तो दामी देखेको के। त्यो रियल जुन आँखाले आफ्नो आँखाले देखेको छ नि, त्यो चिज चाहिँ क्याच हुन पाउँदैन कि क्यामेरामा होइन। त्यही हो दुःख लाग्ने कुरा। आफूले एक्सप्लोर गरेको चिजहरू यस्तो मजाले देखाउन पायो भने झन् खुसी लाग्छ कि। यो भाइब्स नै छुट्टै छ नि। दाजु दाजु, ए दिदी पो रहेछन्, दिदी दिदी जान्छु न, धन्यवाद। यति त अब अफरोड त चलिहालिन्छ नि होइन, के डराउनु। अब सेलनालाई कुर्नु पर्यो, चलाउँछ त्यसले पनि, चलाउन त टेन्सन छैन, त्यही अलिकति टाइम लगाउँछ, कुर्नु चाहिँ पऱ्यो नि त। हेलमेट खोइ दाइ, किन चाहिँदैन? हेलमेट चाहिँदैन रे दाइलाई। कस्तो दामी भ्यू देखेको के, वाउ। मलाई नि यतातिर घर किनेर राख्दै आउन, दामी घर बनाएर टक्क बिहान उठ्दाखेरि होइन यो भ्यू देखिन पाऊँ। ओहो कति दामी खोला छ है। ल हेर्नु न कस्तो पानी आएको त नि झर्नामा। ओ my God, कति राम्रो देखिएको, कति धेरै सङ्लो पानी। तर यस्तो बगेको खोलामा नि जुगा चाहिँ हुँदो रहेछ है, मैले अस्ति थाहा पाएको। अब लाइक अस्ति नै हामी झर्ना गएको थियौँ नि त, अनि त्यो खुट्टा डुबाउँदाखेरि कस्तो जुगै जुगा जुगै जुगा थियो के, त्यही भएर जुगा चाहिँ हुँदो रहेछ। हो नि हो, सत्य हो, मैले भने सबै कुरा सत्य हो। तर यो झर्ना कति राम्रो देखिन्छ के है, मिनी झर्ना हो यो। ठक्कसँगले कति राम्रो देखेको कि हेर्नु न, ठक्क बाटोमै बाइकहरू रोकेर फोटोसोटो खिच्न दामी हुन्छ। तर हामी अहिले रोक्दिनौँ, हामी चाहिँ अहिले सरर जान्छौँ। ओए मास्टरलाई कस्तो चिप्लेको चिप्ले गरेको हो क्या आज त, दुईचोटि भइसक्यो आज मेरो पालो जस्तो छ पल्टिने, साँच्चीकै हो। स्विमिङ पुल, यहाँ चाहिँ स्विमिङ पुल बनाएको छ, त्यो सिमेन्ट लगाएर माथिबाट पानी आउँछ, नेचुरल स्विमिङ पुल के, नेचुरल स्विमिङ पुल। हामी चाहिँ फाइनली झर्ना आइसक्यौँ होइन।
हजुरले यहाँ के बोलिदिनु पर्ने भयो?
हजुर,
के भन्नुभएको अघि?
मैले खोलामा धेरै बेर नखेल्नुहोस् भनेको।
क्यामेरा त सर भिडियो बनाउँछु ल।
हस्, बनाउनुहोस् खोलामा।
बुवा यो ठाउँको नाम के हो?
हाम्रो यो शिवपुरी गाउँपालिका, हाम्रो यो 6 नम्बर वडा हो, हाम्रो 6 नम्बरै नै हो।
अनि यो खोलाको नाम के हो?
हाम्रो लप्से खोला भन्छ, लप्से हो, यही हो।
लप्से खोला भनेको यो हो? ए अनि त्यो माथि पनि झर्ना देखिएको छ त, त्यो चाहिँ?
ए
यो झर्ना छाडेकोलाई यिनीहरूको यो झर्नाको ऊ छैन।
ए
हामीलाई तपाईँहरू यसरी खेल्न आउने हो भने चैतदेखि उता आउनु रमाइलो हुन्छ।
ए
अहिले बर्खामा नआउनुहोस्, हामीलाई डर लाग्छ।
ए खोला ठुलो आउँछ?
माथि शिवपुरीमा पानी परेपछि अहिले यहाँ खोला झऱ्यो भने तपाईँहरू खेलिरहनुहुन्छ, भरे खोलाले लानु।
होइन, हामी खेल्ने त होइन बुवा।
जानु न अहिले त्यहाँ छाँगामा हुन्छ।
चैतमा पनि पानी हुन्छ बुवा यहाँ?
वैशाखमा जेठमा आउनुहोस् खेल्नलाई, त्यस्तो ठाउँ हो यो।
जति बेला पनि हुन्छ क्या? ए ए ए ए हस् बुवा हस्।
अहिले बिस्तारै जानु, हामीले घाँस फाल्न सकेको छैन। हाम्रो यसो जानु, त्यो बारीमा बस्यो तल, हामीले तल जुन भिरमा भनेपछि सिँढी चिनिया छ, योजना आउँदैछ।
ए हस् बुवा हस्, thank you बुवा, धन्यवाद बुवा।
होइन, हामीले त्यही भएर अस्ति त्यस्तै भएर तपाईँहरूको त 5-6 जना आएछ, अब जानै सकेन।
बुवा धेरै धेरै धन्यवाद हजुरलाई।
मलाई सोध्यो, आउनु न यहाँबाट जानुहोस् भने ऊ तल पुगेपछि हामी जानै सकेन। यहाँ अलिकति हामीले घाँस फाल्नलाई झाडी भयो, सकेन फाल्न।
ए अँ
हाम्रो कोदो रोप्न मारामार छ अहिले, हामीलाई गाह्रो छ, दुःख।
अँ
हामी पाहाडमा बसेर कोदो मकै अब रोप गोड्ने ऊ बेला भइसक्यो। यहाँ जानुहोस्, त्यहाँबाट हाम्रो दाइ हो, ऊ त्यहाँसम्म देखाइदिन्छ, बिस्तारै जानुहोस्। त्यहाँबाट तल त सजिलै छ जङ्गलबाट अलिकति।
हस् बुवा हस्, धन्यवाद। बुवाहरू चाहिँ यहाँको बुवाहरू चाहिँ कति मजाको हुनुहुँदो रहेछ। हामी चाहिँ बाटो बिर्सेर उता तलतिर गएको थियौँ होइन।
यहाँ चाहिँ म पहिला आएको थिएँ कि गाइस, अनि त्यस लगभग 4 वर्ष अगाडि चाहिँ, अनि त्यतिखेर आएको थिएँ।
अनि के भन्छ बुवाहरूले कता जानुभएको, त्यता जाने होइन यता आउनु भनेर हाम्रो हेलमेट सेलमेट पनि घरमा राखिदिनु भयो है।
अनि बाटो अलिक कन्फ्युज भइरहेको थियो कि, पानी
अनि बाटो पनि देखाइदिनु भयो। कति मजाको बुवा हुनुहुँदो रहेछ कि।
अनि बाटो पनि देखाउनु भयो।
अलिकति कतै कतै बिग्रेको छ, हिँड्नु चाहिँ पर्छ गाइस।
हामी चाहिँ यहाँनिर छु मैले यो घरमा चाहिँ हेलमेट राखेको।
फेरि यहाँ लप्चे झर्ना भन्दो रहेछ यता होइन, यस्तो राम्रो छ नि गाइस, पुरै मलाई यस्तो मन पऱ्यो।
अनि अब यहाँनिर हामी जाँदैछौँ।
हिँडेको थका।
तर अहिले मेरो त्यो फौको खेत तलै छ कि।
घाँस काट्न जानु लाग्नुभएको बुवा तपाईँ चाहिँ? ए, बुवाको घर चाहिँ
हो, अब ढलान घर हुँदैन त हाम्रो।
बुवा के
हजुर।
कस्तो मनपर्छ मलाई।
अरे यो ठाउँ के म पहिला पनि आएको थिएँ नि, यो ठाउँमा पहिला आएको थिएँ, तपाईँले याद गर्नुभयो कि नै?
अँ अँ
अनि यसले हेलमेट राखेर गएको
मैले
आरूहरू हामीले हेलमेटहरू यहाँ राखेको थियौँ, आरू पानी खाएर गएको
थिएँ।
अँ त्यो मैले बिर्सेँ कि नानी है।
त्यो 4 वर्ष अगाडिको कुरा।
म एक्लो बसिरहेको ल्याइदिनु
हामी त बिर्सिसक्छौँ है।
बुवा मलाई एक दिन यहाँ बस्नु दिने कि नदिने?
हुन्छ, जति दिन बस्यो नि बस्नु, मेरो खुला छ।
कति मजाको। बुवा हजुर एक्लै बस्नुहुन्छ? कोही नि एक्लै
म मेरो एक्लै
आमा हुनुहुन्छ त?
बस्नुहुन्छ?
छैन कि, मेरो धेरै वर्ष भयो हो, 15 वर्ष बित्यो।
हो,
अहिले बच्चाहरू नाता नातिनी
होइन, एउटा बुढी आमा यहाँ हुनुहुन्थ्यो।
होइन, हाम्रो आमा स्वर्गीय भएको धेरै वर्ष भयो।
एउटा आमा त हुनुहुन्थ्यो त्यतिखेर होइन, अब कोही अब उता
होइन, तल्लो होला अहिले।
तल्लो घरको होला।
बस्नुहुन्छ।
ओ बुहारी बुहारी
ल आइज केटी आइज।
ए त्यही त, एउटा आमा दिनुभएको थियो मलाई, आरू दिनुभएको थियो हजुरहरूले, आरू खाएँ मैले।
बुवा एक्लै बस्नु हुँदो रहेछ।
हो, यहाँ नासपाती थियो, नासपाती पनि छैन, फालेन।
ल
जुगा लाग्छ होला है केटी, आइज।
लुगाको त कुरै नगरौँ यहाँ।
हो, धन्न मैले फुल कपडा लगाएर आएछु।
म क्यामेरा उसमा राख्छु, लड्छु म त।
अँ, क्यामेरा राखेर हिँड्न नजाने मान्छेहरू यस्तै, सहरमा हुर्केका मान्छेहरू यस्तै हो कि बुवा हिँड्न जान्दैनन्।
हो, हाम्रो त सहर त के हो र,
बेइज्जत हाने कि तारिफ गरी यसले।
अब जे सोच्छस् त्यही सोच्न।
हाम्रो त काठमाडौँ भनेको हाम्रो त गाडी चल्छ, हामी त दिनै ओहोरदोहोर भइरहेको हुन्छ कि।
तँ जसोलाई त म त केटी जुरुक्क बुइ बोकेर लिएर हिँडिदिन्छु।
हिँडी उतान पार
तर
आइज न,
आउँदैन।
आफै डराउँछ,
हजुर।
चिप्लेर जाने फेरि गाह्रो हुन्छ कि, त्यो तल बिस्तारै
बुवा त कति मजाले हिँड्नु भएको, बानी पऱ्यो है।
हाम्रो त बानी पऱ्यो त।
बानी परेको। अनि
घाँस ल्याउनु मान्छे छैनन्, के गर्नु र है, अब हुर्किया बढेर सबै विदेशतिर जान्छन्।
हामी चाहिँ अब हिँड्दैछौँ है झर्ना जानलाई। यस्तो बाटो हिँड्दै जाँदैछौँ है। सामान एकतिर,
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी
हामी काठमाडौँदेखि बुवा, हामी एकजना सुकेधारा, एकजना टोखा।
काठमाडौँ कुन ठाउँबाट?
टोखा त हजुरलाई थाहा होला।
हाम्रो त बाटो हो।
बाटो सुकेधारा कलैयातिर पर।
यस्तो बाटो छ, एकतिर झोलाको भारी है। हामीले चाहिँ बाको घरमा सामानहरू राखेर आएको छौँ। यस्तो जङ्गलको बारीमा जाँदैछौँ।
जे होस् बुवा, पशुपति जानलाई यहाँ घरबाट
हामीलाई चाहिँ प्राइभेसी चाहिन्छ क्या अलिकति, भिडभाडमा पनि बस्न मन लाग्दैन, अनि त्यही भएर। ओ माथि पनि झर्ना छ क्या, त्यो जङ्गलमा देखिएको छ कि।
16 Pro Max है गाइस, 16 Pro Max।
Quality भन्न।
कोरिया, कोही ग्रिस, त्यस्तो छ।
अँ, अब हजुरको छोराछोरीले यो भिडियो हेर्नुहुन्छ, मेरो बुवा पनि भ्लगमा आउनुभएछ भनेर।
ए उनीहरूले पत्ता लगाउँछ
अँ, पत्ता लगायो भने देख्नुहुन्छ मेरो बुवा पो हो त उ त भनेर।
अनि उनीहरूले हेरिरहेको हुन्छ।
अँ,
मेरो नातिनी पनि कुनै कहाँ ठाउँ पुगेका छन्, त्यस्तै हो संसारमा है।
त्यही त है बुवा।
आफू चाहिँ अब 65 वर्ष लागिसक्यो, त्यही पनि भइसक्यो हाम्रो,
65 वर्ष हुनु भइसक्यो। मैले त, हामी त 65 वर्षमा त हिँड्न पनि नसक्ने हुन्छौँ होला बुवा।
बाँच्दैन हौ केटी, हामी त्यत्रो बाँच्यो भने नि धेरै हुन्छ।
तर गाह्रो गाह्रो पर्छ
अँ, गाह्रै पर्छ बाँच्नलाई हामीलाई त्यत्रो त।
बुवाहरूले त जमानामा यत्रो यत्रो घिउका डल्ला।
होइन हो। हामी त पहिले दही दुधमा जाने बसिरहेको, अहिले त खाना पनि पाएको छैन।
हामीले त दही दुध खाए पनि सबै पानी मिसा मात्र हुन्छ, पाउडर मिसाएको।
अहिले त दही दुधको सीमा नै छैन नानी हो, सीमा नै छैन। त बेच्ने कुरो त सबै अटोमेटिक सबै खतम भयो,
अन्त नि है बुवा।
अन्नै खतम भइसक्यो।
यस्तो भिरालो बाटो हिँड्दैछौँ हामी चाहिँ। अनि हामीलाई चाहिँ
जब यो अहिले बर्खामा चाहिँ चिप्लो लेउ छ, बिस्तारै जानुहोस्, खोलामा चाहिँ बिस्तारै जानुहोस्।
हजुर। हस् बुवा।
मेरो उति पारी हो खेत, ऊ त्यही हो।
ए, ऊ त्यो पारी बुवाको खेत हो? ए, बुवाको खेत चाहिँ ऊ त्यो पारी रहेछ।
त्यस्तै कति छरो पनि 10 आना खेत छ, बारी अर्काले दिएको छु मनु।
ल है, बुवाको छोराछोरीले को कोले यो भ्लग हेर्नुहुन्छ, मेरो बुवा हो भनेर कमेन्ट गर्नु होला है। बुवा हजुर यताबाट जानुहुन्छ हो?
अँ मेरो बाटो यतै हो। ल
हस् बुवा, धन्यवाद। अहिले आउँछु हामी है।
हस् हस्, म पनि एक मुठो घाँस हाल्छु त्यहीँ, अब म पनि एक मुठो घाँस कति लाग्छ
हस् बुवा। हामीलाई चाहिँ बुवाले बाटो देखाउन आउनुभएको थियो।
है।
हस् बुवा। अनि खोलामा बाढी आउँछ, राम्ररी खेल्नु राम्ररी जानु भनेर हामी बाटो हरायो भनेर खोजी खोजी ल्याउनु भएको थियो है।
कुलो हेर्न, कुलो कुलो कति पछि देखेको नि,
लड्लिस्?
नलड है केटी।
म त लड्दिनँ हेर केटी, म त यस्तै पाखामा हुर्केको मान्छे हो, त आफ्नो चिन्ता गर। लास्टमा त मै टाङटाङ पछाडि आएर कि पाखामा हुर्केको मान्छे यही हो भने।
यसले त बिल्ला हान्थ्यो होला मेरो त। हाम्रो त अलिअलि हाइकिङ पनि भयो। ओइ केटी, पानी त लिएर आयो, यो पानी त के। हामी चाहिँ खोलामा आइसक्यौँ, अब धेरै छैन। झर्ना त ठिकै हो, चढ्ने बेलामा चाहिँ बाउको देखिन्छ। खोला यही हो, दुईटी मात्र मजाले। ओइ बिस्तारै झन्दै गएको थिइस्। हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ।
यहाँ त बारी रहेछ केटी।
अँ लड्छ भनेर, तँ जस्तो हिँड्न नआउने मान्छे आयो भने लडिन्छ भनेर।
तिमीहरू किन बारी आयो? होइन,
कस्तो दामी छ।
एउटा भिडियो बनाइहाल्छ।
वाउ, कति राम्रो, कोही नभएको कस्तो राम्रो झर्ना केटी। यहीँसम्म छारो हानिरहेको छ हेर त।
गाइस, हाम्रो सेटअप पनि भइसक्यो। सानो सोराको होला, यहाँ ठुलो झर्ना छ, त्यही भएर हाम्रो यता छ। म चाहिँ यहाँनिर बसिरहेको छु गाइस, होइन? चिप्लो रहेछ, दुईजना अलिकति नअटाइने रहेछ। अब त्यहाँ चाहिँ अनि हाम्रो झर्ना यता छ गाइस। तर कति ठुलो भएछ क्या, अलिकति छालाउनु उता नजिक यहाँनिर बस्नु पाएको भए त मजा आउँथ्यो, तर ऊ भयो क्या यो छालले, अनि त्यही भएर अनि हामी यहाँ बसेछौँ।
Cheers!
हामीले चाहिँ कफी बनाइसक्यौँ, अब हामी कफी खान्छौँ गाइस।
हामीले होइन, मैले हो, भेनमले भन्।
भेनमले होइन, भेनमले। ल अलेक्समा तल म अर्कै बनाएर खुवाउँछु।
के अर्कै खुट्टा निदायो ओए मासला।
अर्कै अब पौडिन्छ, अब पौड्यो नि।
ओए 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 खुट्टा निदायो साला। कस्तो पापिनी छ भने नि खुट्टा निदाएर। ओए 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 लड्ने खुट्टा झन् झन् भयो, लास्ट निदा के खुट्टा
लड्दैन, के गर्नु बोक्नु? अब हामी खाँदै गर्छौँ यो, अनि अरू पनि ठाउँमा झार्दिनँ, टेन्सन नलिनु, म छु त।
झार्लिस् नि, खाली छ नि। कफी पछिको ससेज वा भन्न
वाउ, ब्युटिफुल।
बिस्तारी नै। हामी चाहिँ यहाँ दुःख गरेर जाँदैछौँ है। पखाइ पखाइ
मोबाइल नलिके नि
केही नै हुँदैन। राम्रो राम्रो कपडा भिज्यो। ओए हामी त त्यहाँ जान लागेको है। पक म जान्छु पहिला। पक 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 पक। ओइ चिप्लो छ, चिप्लो छ है। झन्डै माछा मारेको। मुख भिजिसक्यो के। पिलित्तै होली छ है। अब उता ढुङ्गाबाट जानुपर्छ केटी। अँ क्यामेरा सबै भिजाइसक्यो, मान्छे त भिजाइसक्यो। ओइ बिस्तारै बिस्तारै हिँड। क्यामेरा सबै भिजिसक्यो कि।
अब त्यहाँसम्म सबै भिज्छ, हामी लुत्तुकै।
भिज्छ, जाने हो, भिज्ने हो।
आइज। पानीले पुरै क्यामेरा। हाम्रो भेनम चाहिँ यहाँ मुख धुँदैछ, पानीले पुरै भिजाएर छ।
यस्तो दामी झर्ना। खुट्टा दुख्यो, खुट्टा काट्यो होला यार। यस्तो झर्ना छ अनि कहाँबाट हुन्छ त? यस्तो छ भने कपडा सबै भिजाइसक्यो के। स्टेयर्स दुईचोटि ड्याङ ड्याङ।
Power of my energy.
अँ एनर्जी ड्रिङ्क। अघि भिजेर आएर चाहिँ हेर्न, भिजेर आएर चाहिँ कफी खानुपर्ने थियो होइन, उल्टो गरेँ ठ्याक्कै।
हिँड्न लायक छैन, उल्टो गरेको हामी।
यस्तो ठाउँमा बसेर आएर कसले खान पाउँछ यसरी? कोही छैन कि जङ्गलको बिचमा दुईटी मात्रै।
अरे हामीलाई किडन्याप कसैले गर्यो भने के गर्नु?
आइको बाहरू खोज्न आइपुग्नुहुन्छ। हाम्रो चाहिँ करेन्ट पनि पाक्यो, अरूहरू खानेकुरा पनि पाक्यो, झर्ना हेर्दै नुहाउँदै यताउति रमाइलो गर्दै खाँदा मस्त भइरहेको छ है। चिकन चाहिँ अलिकति धेरै भयो तर हामी डिब्बामा प्याक गरिसक्यौँ त्यो चाहिँ। अब यो चाहिँ सक्नै पर्ने हुन्छ किनकि करेन्ट त केटीहरूको फेभरेट हो नि त।
नदिनु होला खुसी हाल्नु। अलि यतापट्टि
जाडो भएर
चिसो हुन थाल्यो अब त। खाना दिएन, खाना दिन्न, ल्याएर खुवाइदिन्छन्। जिम गएको त के अर्थै भएन। भयो।
A few moments later.
हामी चाहिँ निस्केको, अब निस्केको होइन त केटी?
निस्केको, निस्केको, मजा आयो।
मजा आयो नि? कति मजा आयो?
धेरै मजा आयो तर लुगा भिज्यो क्या।
लुगा भिजी?
भिज्यो।
ओए ल हामी चाहिँ हाम्रो फोहोरको पोको चाहिँ यहाँ छ नि, फेरि हामीले फोहोर चाहिँ गरेको छैनौँ, हामी ज्ञानी मान्छे हो नि त केटी।
अब उकालो फोहोर पो भइहाल्छ।
ओए उकालो हिँड्नै सकिँदैन यस्तो दामी ठाउँमा। तर यो ठाउँमा चाहिँ सबैजना आउनुपर्ने ठाउँ हो कि, किनकि धेरै मान्छे रहेनछ, ठाउँ पनि राम्रो है केटी।
यहाँको पनि
अँ कस्तो राम्रो लाग्यो मलाई चाहिँ। प्राइभेसी चाहिन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ है। गुर्जे झर्ना मजा आयो।
तर एक्स्ट्रा कपडा बोकेर चाहिँ आउनु।
अँ एक्स्ट्रा कपडा चाहिँ भिज्नको लागि झर्ना पुग्नै पर्दैन के है।
अँ ओइ यही बाटो हो र क्या हामी?
हो यार, केटी आजकल जिम जाने भएको छ, हिँड्न सक्ने भएको छ। म चाहिँ एक हप्तादेखि घर बसेको मान्छे, हिँड्नै गाह्रो।
आइस तल एउटा कुरा देखाउँछु।
के कुरा देखाउँछस्?
यो के हो लगन?
के हो? कटुस।
ए
गाउँमा हुर्केको मान्छेलाई सोध्दै चाहिँ यो के हो भन्दै अझ।
मरो।
यस्तो जङ्गल छ तर त्यति साह्रो हिँड्नु पर्दैन, 5 मिनट हो। ओह्रालो झर्दा 5 मिनट, उकालो जाँदाखेरि
उयो अस्ति त झन्डै लागेको
मसँग आएको थिइनस् त, त्यही भएर हो।
होला।
ल हामी चाहिँ अब जाँदैछौँ है त। हेर तलबाट माथिसम्म हिँडेर आउँदा यहाँ हालत स्यास्या र प्याप्या, दुइटी झन्डै मरेको, माथि आउनुपर्ने हो झन्डै तलतिर गएको। यस्तो दामी ठाउँ छ। यहाँको बाको घरमा चाहिँ कोही पनि नहुँदो रहेछ, एक्लै बा बस्नु हुँदो रहेछ। बा पनि हुनुहुन्न, घाँस काट्न जान्छु भन्नुभएको थियो, हुनुहुन्न। हामी चाहिँ फाइनल तल खोल्साबाट माथि आइसक्यौँ है। कस्तो दामी दामी घरहरू, ओ पर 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 हेर त, कहीँ केही छैन नि त। अनि ओ पर नि झर्ना छ, बल्ल बल्ल आइपुग्यौँ। हामी चाहिँ झर्नाबाट फर्किसक्यौँ होइन। अघि चाहिँ हल्का हल्का पानी परिरहेको थियो, अनि त्यही भएर हामीले चाहिँ मोबाइल सोबाइल निकालेको थिएनौँ। हामी चाहिँ झर्नाबाट पनि धेरै नै माथि आइसकिसक्यौँ, तर झर्ना चाहिँ एकदमै राम्रो थियो कि, कस्तो राम्रो थियो, कोही मान्छे थिएन है, कस्तो राम्रो क्या, त्यति साह्रो हिँड्नु पनि पर्ने थिएन, अफ रोड पनि त्यति साह्रो थिएन, एकदमै राम्रो थियो कि। अनि कस्तो राम्रो लाग्यो मलाई चाहिँ, अहिलेसम्म गएको झर्नाहरूभन्दा चाहिँ धेरै राम्रो लाग्यो है। अब लौके झर्नाहरू अनि अस्ति नै गएको झर्ना चाहिँ एकदमै प्याक हुने, कस्तो धेरै मान्छे भएर कस्तो कम्फोर्टेबल फिल पनि नहुने, त्यहाँ चाहिँ धेरै मान्छेहरू पनि नहुँदो रहेछ कि। अनि कस्तो राम्रो लाग्यो कि दुईटी मात्र, वाउ। अनि त्यहाँको बुवाहरू त झन् कति मजा कि। पहिला त हामी बाटो हराएर अलि उता कुनामा पसेको थियौँ है, बुवाहरूले नानीहरू हराउनु भयो भनेर खोज्दै आउनु भइरहेको रहेछ कि। अनि आधी बाटोसम्म पुऱ्याइदिनु भयो बुवाले, अनि हामीलाई देखाइदिनु भयो। अनि कस्तो मजाले सम्झाउनु भयो कि नानीहरू पानी पऱ्यो भने धेरै बेर नबस, फर्किहाल ल, के भन्छ वात्तै खोला बग्छ भनेर भन्नुभयो है। तर त्यहाँनिर धेरै मान्छे जाने नभएर होला बाटोहरू चाहिँ अब अलिकति जङ्गलको जस्तो थियो। झर्ना जाने बाटोमा पनि अब त्यो घाँसै घाँस थियो होइन, मान्छेहरू जाने भए पो थाहा उयो हुन्छ त नि, खाली हुन्छ त। हुन त अब कति के भन्छ मान्छेलाई थाहा पनि छैन होला नि त। धेरै लङ राइड पनि होइन कि, कस्तो नजिकै हो, गुर्जे झर्ना भन्दो रहेछ क्या त्यसलाई चाहिँ। अनि राम्रो लाग्यो मलाई चाहिँ, बेस्ट लाग्यो है।
अब दुइटै गयौँ, मस्त बनायौँ, खायौँ। खाना चाहिँ अलिकति धेरै नै भयो आज। झर्नामा नुहाइधुवाइ गरेर यताउति गरेर खाइन्छ होला भनेर लिएर गएको, पकाउँदा पकाउँदा धेरै नै पकाइएछ। अलिअलि धेरै थोरै भन्ने कुरा त भइहाल्छ होइन, तर मिठो भयो, रमाइलो भयो, मजा आयो। जे होस् रमाइलो भइरहेछ। ल हामी चाहिँ अब झोरतिर पनि आइपुग्न लागिसक्यौँ। यस्तै छ अब बर्सातको बेलामा झर्ना त घुम्ने हो नि होइन, अरू त कहाँ घुम्ने र, अरू बेलामा हो अरू ठाउँ जाने भनेको त। अनि अहिले खास चाहिँ भ्लगहरू पनि बनाउन पाइरहेको छैन नि त, विकली निस्किराखेको छु, विकमा एक दिन मात्रै निस्किराखेको छु, अनि त्यही भएर पनि भ्लगहरू चाहिँ त्यति बनाउन पाइरहेको छैन। तर पनि ठिकै छ, रमाइलो भयो, दुईजना मात्र भए पनि रमाइलो भयो। मलाई चाहिँ एकदमै बबालै लाग्यो। आज चाँडै गएको भएर होला अन टाइममा पनि फर्क्यौँ। त्यो बाटोमा पानी परेको भए चाहिँ वात्तै हामीले बनाउँदा बनाउँदै पानी परेको भए चाहिँ बिजोगै हुन्थ्यो। मजा आयो। तर यति तल बसेर यो बनाएर उयो गरेको है, त्यो पानी उडेर आएर सबै त्यही पनि भिजेको क्या, निथ्रुकै भएको। एक्स्ट्रा कपडा चाहिँ लिएर जानुपर्ने रहेछ है। तर त्यो झर्ना एकदमै राम्रो थियो। हजुरहरू पनि झर्ना सर्ना जाने, यसो विकेन्डमा कतै घुम्न जाने, झर्नाहरू जानु मन छ भने चाहिँ त्यो के भन्छ, के अरे लौके झर्ना भन्दाखेरि पनि यो झर्ना चाहिँ बेस्ट छ है। लौके झर्ना त्यति पनि हिँड्नु पर्दैन कि, लौके झर्नामा चाहिँ बेसरी हिँड्नुपर्छ, तर यसमा चाहिँ बेसरी पनि हिँड्नु पर्दैन। अनि मान्छे धेरै हुँदैन कि अरू भनेको। अब हजुरहरू पनि कोही हुन्छ होला नि त मान्छे भएको ठाउँमा अनकम्फर्टेबल फिल गर्ने होइन, अनि मान्छे नभएको ठाउँमा जान पाए नि हुन्थ्यो भन्ने टाइपको मान्छेहरू चाहिँ हुनुहुन्छ भने गुर्जे झर्ना चाहिँ जानु होला है एकचोटि, बबालै छ, रमाइलो भयो। म त फर्स्ट टाइम गएको, सेल्ना चाहिँ पहिला 4 वर्ष अगाडि एकचोटि गएको रहेछ, त्यही भएर। अनि के भन्छ त्यो पनि भन्दै थियो लाइक त्यहाँ त चैत वैशाखमा पनि खोलो भइरहेको छ अरे, पानी भइरहेको छ अरे के उहाँको बुवाहरूले भन्नुभएको। यहाँ त चैत वैशाखमा नि आउनु न नानी, पानीहरू हुन्छ भन्नुभएको थियो है। अनि बुवाको छोराछोरी चाहिँ सबैजना बाहिर हुनुहुँदो रहेछ, बुवा चाहिँ एक्लै बस्नुहुँदो रहेछ। कस्तो मनकारी, कस्तो मजाको हुनुहुँदो रहेछ कि बुवा चाहिँ। तर नुवाकोटको मान्छेहरू साह्रै राम्रा हुँदो रहेछन् कि, मनको चाहिँ एकदम सफा है। अब नुवाकोटहरू चाहिँ मलाई एकदमै ठिक लाग्न थाल्यो है आज आएर। अनि बिचरा घरमा बसिराखेको मान्छे लाइक हामी हरायौँ भनेर खोजेर जानलाई त नत्र त के को मतलब हो कि भन्नु न। बाटो देखाइदिनु भयो, एउटा बुवाले देखाइदिनु भयो, माथिसम्म ल्याइदिनु भयो, उहाँ मेरो दाइ हो लैजानुहुन्छ भनेर भन्नुभयो, लैदिनु भयो आधी बाटोसम्म। अनि हाम्रो हेलमेट ब्यागहरू यताउति सामानहरू घरमै राख्नु नानी, केही हुँदैन भनेर बोकेर जान गाह्रो हुन्छ भनेर घरमै राखिदिनु भयो। आउने बेलामा चाहिँ जे होस् बुवा हुनुहुन्न रहेछ, के भन्छ 5-10 मिनटै कुऱ्यौँ, बुवालाई भेटेनौँ, सायद कतै जानुभएको थियो होला कामले होइन। अनि के भन्छ बुवालाई चाहिँ भेटेर बाई भनेर आउन पाइएन, त्यही हो दुःख लागेको कुरा, बुवालाई जान्छु ल पनि भन्न पाइएन। सो हामी चाहिँ अब झोरतिर पनि आइपुग्न लागिसक्यौँ, माथिबाट फर्किसक्यौँ। अब त्यस्तै हो, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Thank you for watching guys. Stay tuned. See you on next vlog. Bye bye everyone.